इजरायल युद्धमा 12 जना नेपाली सम्पर्कविहीन भएको छ। दक्षिण इजरायलको युद्धग्रस्त क्षेत्र सेदोत नेगेभको किबुज अलुमिनमा हमासको आक्रमणमा परी घाइते भएका 9 जना नेपाली विद्यार्थी मध्ये 3 जनालाई अस्पताल लगिएको छ भने 2 जना बंकर भइरहेका छन्। 12 जना नेपालीसँग भने सम्पर्क टुटेको हो। तेल अभिव स्थित नेपाली दूतावासका अनुसार किबुज अलुमिनमा फसेका 17 जना नेपाली विद्यार्थी मध्ये 2 जनासँग मात्रै सम्पर्क भएको छ। त्यहाँ कृषि फार्ममा 17 जना विद्यार्थी थिए। युद्ध आक्रमणको पछि भागदौड हुँदा उनीहरू दुई समूहमा बाँडिएका थिए। एउटा समूह बंकरमा रहेका र 2 जनासँग नियमित सम्पर्क भइरहेको छ। 2 जना मध्ये एकजनाको घुँडामा गोली लागेको छ। इजरायल स्थित नेपाली राजदूत कान्ता रिजालका अनुसार अर्को बंकरमा रहेका मध्ये 3 जनालाई अस्पताल लगिएको छ। अस्पतालमा लगिएको 3 जना मध्ये एकजनालाई आईसीयूमा राखिएको छ भने एकजना भने डिस्चार्जको तयारीमा रहेको छ। शनिबार दिउँसोबाट 12 जना नेपाली भने दूतावाससँग सम्पर्क विच्छेद हुन पुगेको हो। सम्पर्क टुटेको 12 जनाको अवस्थाबारे यति बेला खोजी भइरहेको छ। दूतावासले इजरायली निकायलाई विद्यार्थीहरू भएको स्थानबारे जानकारी उपलब्ध गराइसकेको छ। किबुज अलुमिन क्षेत्रमा अझै इजरायली सेना पुगिसकेको छैन। गाजा क्षेत्रबाट नजिक रहेको यो ठाउँ हमास लडाकुहरूको कब्जामा रहेको छ। ती विद्यार्थीहरू शनिबार बिहान 6 बजेदेखि 7 बजेको बीचमा रकेट आक्रमणमा परेका थिए, जसमा 9 जना घाइते भएको सूचना दूतावास र त्यहाँ रहेका नेपाली विद्यार्थीका साथीहरूले पाएका थिए। गत भदौ 18 र 19 गते प्रयोगात्मक सिकाइका लागि 11 महिनाको अर्न एन्ड लर्न प्रोग्रामका लागि सदोत नेगेव क्षेत्रमा पुगेका 49 नेपाली विद्यार्थीहरू पुगेका थिए, जसमध्ये 11 जना छात्रा छन्। उनीहरू सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकायका 8औं सेमेस्टरका विद्यार्थी रहेको बताइएको छ। यो क्षेत्र द्वन्द्वग्रस्त हमास नियन्त्रित गाजा क्षेत्रबाट नजिकै पर्छ। 32 जना कृषि विद्यार्थीहरू भने विभिन्न कृषि फार्ममा रहेको बंकरमा सुरक्षित रहेका छन्। उनीहरूको नेपाली दूतावास र गैर आवासीय नेपाली संघसँग समेत नियमित सम्पर्क भइरहेको छ। सेदोत नेगेव कृषि तालिम केन्द्रमा अध्ययन गर्न पुगेका 49 जना विद्यार्थीलाई 6वटा समूहमा विभाजन गरी अलग अलग कृषि फार्ममा कार्यरत रहेका थिए। त्यसमध्ये सबैभन्दा उच्च जोखिममा रहेका 17 जना विद्यार्थीहरू रहेका हुन्। एउटामा 11 जनाको समूहमा रहेका बदिया लोइस रिजालले आफूहरूले उद्धारको प्रतीक्षामा रहेको बताइएको छ। जमिनमाथि हमासका लडाकुहरू हिँडिरहेको आवाज समेत आइरहेको छ। रकेटको वर्षा भइरहेको छ। युद्ध चर्किएको अवस्थामा छ। बंकरमा लुकेर बसेका नेपालीहरूको अनुसार खाना पाइएको छैन। बाहिर सुन्लान् भनेर हामी सासले बोल्ने गरेका छौं। डरै डरमा बाँचिरहेका छौं। इजरायली सरकारबाट उद्धारको प्रतीक्षामा रहेको समेत उनीहरूले बताएका छन्। इजरायलमा 250 कृषि विद्यार्थी सहित 4500 जना नेपाली कार्यरत रहेको बताइएको छ। इजरायल प्यालेस्टाइनी विद्रोही समूह हमासले गाजाबाट इजरायली भूमिमा रकेट आक्रमण गरेपछि इजरायली सेनाले जवाफी आक्रमण गरिरहेको छ। हमासका हतियारधारी लडाकु दक्षिणी इजरायलमा अचानक प्रवेश गरेर आक्रमण गरेको इजरायलको भनाइ छ। हमास विद्रोही मोटरसाइकल र प्यारासुट मार्फत इजरायली भूमिमा प्रवेश गरेको बताइएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि गरेको आक्रमणमा परी कम्तीमा अहिलेसम्म 250 भन्दा बढीको मृत्यु भइसकेको छ। ठूलो रकेट आक्रमणपछि इजरायलले हमास विरुद्ध समेत जवाफी कारवाही गरिएको छ भने दोहोरो भिडन्त र युद्धको अवस्था रहेको छ। इजरायली आक्रमण परी 230 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भएको बताइएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजालाई उजाड भूमिमा परिणत गरिने भन्दै कडा प्रतिक्रमणको चेतावनी दिइसकेको छ। हमास र इजरायली सेनाबीचको यो पछिल्लो द्वन्द्वले ठूलो रूप लिन सक्ने विश्व समुदायमा चिन्ता बढाएको छ। यसअघि सन् 2022 अगस्तमा 3 दिन चलेको द्वन्द्वमा 44 भन्दा बढी मानिसहरूले ज्यान गुमाएका थिए। त्यसअघि सन् 2021 मेमा चर्किएको द्वन्द्वमा 250 प्यालेस्टाइनी र 10 इजरायलीको मृत्यु भएको थियो। इजरायल र प्यालेस्टाइन बीच विवाद 100 वर्ष पुरानो रहेको बताइएको छ। अहिलेको इजरायल र प्यालेस्टाइनी क्षेत्र प्रथम विश्वयुद्ध अघि अटोमन साम्राज्य अन्तर्गत थियो। टर्की साम्राज्य भनेर समेत चिनिने अटोमन 14औंदेखि 20औं शताब्दीसम्म दक्षिण पूर्वी युरोप, पश्चिमी एसिया र उत्तरी अफ्रिकालाई समेटेर बनाइएको ठूलो राज्य थियो। अटोमन साम्राज्यले पहिलो विश्वयुद्धमा हार बेहोरेपछि अहिले प्यालेस्टाइनी र इजरायल बीच विवादित यो भूमिलाई बेलायतले आफ्नो नियन्त्रणमा लिएको थियो। त्यतिबेला त्यहाँ अरबी मुस्लिमको बाहुल्यता थियो, अल्पसंख्यक यहुदी पनि थिए। सोही समयमा युरोपमा उत्पीडन भोगिरहेका यहुदी गएर उक्त क्षेत्रलाई आफ्नो नेसनल होमल्यान्ड बनाउन खोजे।
जसलाई बेलायतको समर्थन थियो, तर पहिलेदेखि नै त्यहाँ रहेका अरब, मुस्लिम र प्यालेस्टाइनी समुदायले उनको कदमको विरोध गरेको थियो। यहुदीका निम्ति यो ठाउँ पुर्ख्यौली थलो थियो। प्यालेस्टाइनीले भने उक्त भूमिमा आफ्नो अधिकार रहेको दावी गरे। सन् 1920 देखि 1940 र दोस्रो विश्वयुद्धका नाजी जर्मनले करिब 60 लाख यहुदीको नरसंहार गरेको भनिने घटनाबीच त्यहाँ पुग्ने यहुदीको संख्या बढ्यो। यस्तोमा यहुदी र अरब जनसंख्याबीच तनाव बढ्यो। बेलायती शासनको पनि विरोध चर्कियो। 1947मा संयुक्त राष्ट्रसंघमा प्यालेस्टाइनलाई यहुदी र अरब राज्य गरी दुई हिस्सामा विभाजित गर्नुपर्ने भन्दै मतदान गरिएको थियो। जेरुसलेमलाई अन्तर्राष्ट्रिय शहरको रूपमा मानिएको थियो। यहुदी पक्षले स्वीकार गर्यो, अरब पक्षले भने यसलाई स्वीकार गरेन। विवाद सानो नभएपछि 1948मा बेलायत प्रशासन त्यहाँबाट घर फर्कियो। यहुदी नेताहरूले इजरायलको स्थापनाको घोषणा गरेको हो। इजरायलको यो कदमको धेरै प्यालेस्टाइनीले विरोधसँगै युद्ध समेत भयो। छिमेकी देशहरूले सैन्य बल प्रयोग गरेर हस्तक्षेप गरे। त्यति बेला लाखौं प्यालेस्टाइनी आफ्नो घर छाडेर भागेका थिए। सन् 1947 देखि 49 को अवधिमा युद्धका बेला 7 लाख भन्दा बढी प्यालेस्टाइनी नागरिक त्यहाँबाट विस्थापित भएको हो। युद्ध विराम गरिँदा इजरायलले प्यालेस्टाइनको महत्वपूर्ण भूभाग नियन्त्रणमा लियो। त्यसै बेला जोर्डनले वेस्ट बैंक कब्जा गरेको थियो भने इजिप्टले गाजा। जेरुसलेम पश्चिममा इजरायली र पूर्वमा जोर्डनको सेनाबीच विभाजित भएको थियो। शान्ति सम्झौता नहुँदा इजरायल र प्यालेस्टाइनबीच निरन्तर युद्ध जारी रह्यो। 1967को अर्को युद्धमा इजरायलले जेरुसलेम, वेस्ट बैंक र गाजा लगायतका ठूलो क्षेत्रमा नियन्त्रणमा लिएको थियो।